नेकपा एमालेको यही मङ्सिर 27 देखि सुरु हुने 11औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको छनौट शनिबार हुने भएपछि तीव्र प्रतिस्पर्धा देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले आगामी कार्यकालको पनि नेतृत्व गर्ने चाहना राखिरहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत दावेदारी प्रस्तुत गरेपछि आ आफ्नो पक्षका प्रतिनिधि छान्ने होडबाजी छ। यति मात्र नभएर 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिवका लागि समेत नेताहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। पदाधिकारीका आकांक्षीहरूले आआफ्नो पक्षका प्रतिनिधि छनौट गराउन सक्रिय भएकाले अधिकांश ठाउँमा प्रतिस्पर्धा हुने देखिएको हो।
म यो कारणले जान्छु भनेर उसले मनसाय भोलि पेश गर्नेछ। भोलि दिनभरि र 12 गते दिनभरि हामी छलफल गर्नेछौँ। 12 बजे 1 बजेसम्म टुङ्गो लागेन भने 13 गते बिहानै 8 बजेदेखि मतदानमा सरिक हुने गरी हाम्रा नेता कार्यकर्ताहरूलाई चाहिने निर्देशन गरिसकेको अवस्था छ।
एमालेका 6 लाख भन्दा बढी सङ्गठित सदस्यबाट 2300 महाधिवेशन प्रतिनिधि छनौट हुनेछन्। भूगोलबाट 1135 जना प्रतिनिधि हुनेछन्। 1200 पार्टी सदस्य बराबर 4 जना प्रतिनिधि छनौट गर्नुपर्नेछ। त्यसमा एक महिला अनिवार्य गरिएको छ। 3 खुल्लामा एक प्रतिनिधि 40 वर्षभन्दा मुनिको हुनुपर्ने अनिवार्य गरिएको छ। प्रतिनिधि छनौटको मापदण्डमा थप 800 सदस्य संख्या थप भएपछि एक महिला अनिवार्य गरिएको छ। प्रतिनिधि छनौटको मापदण्डमा महिलासहित दलित, अपाङ्गता भएका व्यक्ति तोकेर ल्याउनु पर्नेछ। यसपटक 40 वर्ष मुनिका 176 जना प्रतिनिधिका लागि कोटा नै छुट्याइएको छ। निश्चित कोटा निर्धारण भएकाले पनि महाधिवेशन प्रतिनिधि छनौटमा प्रतिस्पर्धा चर्को हुने देखिएको छ।
पहिलाभन्दा प्रतिनिधि संख्या आधीभन्दा बेसी घटेको छ सबैतिर। र हाम्रो सुनसरी जिल्लामा योभन्दा अगाडि 56-57 जना हुनुहुन्थ्यो भने अहिले टोटलमा 25 जना हुनुहुन्छ। त्यसो भएको हुनाले 25 जनामा पनि अब जम्मा खुल्लामा 11 जना, महिलामा 9 जना, युवामा 4 जना र दलित कोटाबाट 1 जना, दलित कोटाबाट 1 जना गरेर 25 जना हुनुहुन्छ। प्रत्येक क्षेत्रमा अत्यन्तै ठुलो प्रतिस्पर्धा छ, कडा प्रतिस्पर्धा छ।
40 वर्ष मुनिका युवाहरूलाई अनिवार्य चाहिँ हामीले सहभागी गराउने भनेर त्यसै अन्तर्गत दोलखा जिल्लामा पनि हामीले एकजना पाउनेछौँ। त्यसै गरी जम्मा सङ्ख्या चाहिँ 9 जना रहेको छ दोलखा जिल्लामा। त्यसमा 3 महिला, 1 युवा, 1 दलित सेक्टरको र अन्यमा 4 जना भनेको छ। र त्यसमा चाहिँ अब युवाहरूको सशक्त दावेदार छ त्यो एकजनामा पनि र इभन खुल्लामा पनि उहाँहरूले आकाङ्क्षा जनाइराख्नु भएको छ।
11औं महाधिवेशनमा 464 आयोजक कमिटिका सदस्यहरू स्वत प्रतिनिधि हुनेछन्। 77 जिल्ला, 32 विभाग, 23 जनवर्गीय संगठनबाट छानिएका प्रतिनिधि महाधिवेशनमा सहभागी हुनेछन्। एमालेको विधानमा 5% प्रतिनिधि मनोनयन गर्ने प्रावधान छ। यी सबै प्रतिनिधि सहभागी हुने महाधिवेशनले आगामी 5 वर्षको कार्यकालका लागि अध्यक्षसहित 15 सदस्य पदाधिकारी र 251 सदस्य केन्द्रीय समिति चयन गर्नेछ।
हामी सहमतिको नेतृत्व गर्छौँ, त्यो पनि एउटा लोकतान्त्रिक पद्धतिको एउटा उच्चतम रूप हो। त्यो सहमति भएन, मान्छेहरू प्रतिस्पर्धामा जान चाहे भने प्रतिस्पर्धा जनताको बहुदलीय जनवादको आत्मा हो, त्यसको अन्तर्वस्तु हो। त्यसो हुनाले त्यसलाई मुख्य आधार बनाएर कार्यकर्ताको म्यान्डेट प्राप्त गर्नका लागि हामी नेतृत्व छनौट गर्छौँ प्रतिस्पर्धाको माध्यमबाट। त्यसो हुनाले जो कोही पनि योग्यता पुगेको व्यक्ति राष्ट्रिय अध्यक्ष लगायत कुनै पनि पदको उम्मेदवार हुन सक्दछ।
निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने नारासहित एमालेको महाधिवेशनको उद्घाटन मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा हुनेछ। बन्द सत्रसहित नेतृत्व चयनको कार्यक्रम भने काठमाडौँको भ्रिकुटी मण्डपमा हुने तय भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा मुरारी घिमिरे र दशरथ राई, काठमाडौँ।